नमस्कार मेरो प्रिय महोदय, यदि तपाईले खाना खाँदाखेरि, तपाईले भोजन ग्रहण गर्दाखेरि बार बार तपाईको भोजनमा रौँ पर्यो, के हुन्छ त? शिव पुराणमा के भनेको छ भने मेरो प्रिय हजुर, 3 वृक्ष, 3 पशु, 3 पंक्षी र 3 जलचर पितृको तुल्य हुन्छन् भनेर भनेको छ। हामी पितृदोष भनेको सुन्छौँ नि। पितृदोषको लक्षण के हो त? पितृहरू रिसाउनु हो, पितृहरू बेखुसी हुनु हो, तपाईसँग तपाईका पितृहरू, तपाईका पूर्वजहरू दुखी हुनु आदि थुप्रै अवस्थालाई हामीले बुझ्नुपर्छ। घरमा अशान्ति हुनु, सानो सानो कुरामा विवाद हुनुको पछाडिको कारण पनि पितृदोष नै हो भनेर मान्न सकिन्छ है। 1 रुपैयाँ कमाएर ल्याउनुस्, 2 रुपैयाँ खर्च हुन्छ, यो पनि पितृदोषको कारणले हुन्छ भनिन्छ। जति कमाए पनि घर खर्चमै, घरको समस्या टार्दाखेरि नै पैसा सकिन्छ, सुखको बचत हुँदैन। एउटा स्थिति सक्यो, एउटा समस्या टरेर गयो, अर्को समस्या जिउका त्यों उपस्थित हुन्छ भने पनि यसको पछाडिको एउटा प्रमुख कारण भनेको पितृदोष हुन सक्छ मेरो प्रिय हजुर है। र त्यसै गरी तपाईको पसल छ है, तपाईको छेउकै पसल खुब राम्रो चल्छ, तपाईको पसल चल्दैन, तपाईको भन्दा माथिल्लो पसल पनि खुब राम्रो चल्छ, बीचमा तपाईको पसल छ चल्दैन, तपाईको व्यावसायिक स्थल हैन चल्दै चल्दैन, व्यापार हुँदै हुँदैन। यस्तो कारण पनि, यसको पछाडिको कारण पनि वास्तु सँगसँगै पितृदोष पनि हुन सक्छ। नयाँ पिँढी है, घरका सन्तान सबै गलत सङ्गतमा फसे, यो पनि पितृदोषका कारणले हुन सक्छ हैन। घरका बालबच्चा मातापिताको आदर गर्दैनन्, सम्झिनुहोस्, यसको पनि पितृदोषको कारण हुन सक्छ। यसले हैन तपाईले संस्कार दिनुभएको छ हैन, भनेको राम्रो संस्कार सिकाउनु भएको छ तपाईका बालबच्चालाई, तर तपाईसँग वा आफूभन्दा ठुला बडासँग पनि झर्केर बोल्छन्, आदर गर्दैनन्, सम्मान गर्दैनन्, रिसाएर बोल्छन्, भनेको मान्दैनन्। सम्झिनुहोस्, पितृदोषको कारणले यो भइरहेको हुन सक्छ है। त्योभन्दा अर्को एउटा कारण छ मेरो प्यारे महोदय, जुनको कारण भनेको, त्यसको कारण भनेको परिवारको एक सदस्य, घरमुली भनौँ, घरको ज्येष्ठ सदस्य जे भन्दा बुझ्नुहुन्छ, तपाई घरको अभिभावक जब खाना खान बस्नुहुन्छ तब उसको भोजनको थालीमा, खानाको प्लेटमा, खानाको थालमा रौँ भेटिन्छ, रौँ पर्छ। जसले बाहिर कतै गएर खाना खाँदा पनि यस्तो हुन्छ, पाहुना लाग्न गएको थियो त्यहाँ पनि उसकै थालमा कपाल अथवा रौँ भेटिन्छ। 4 गाँस के खाना खाथ्यो, पाँचौँ गाँसमा रौँ फेला पार्छ, 2 गाँस के खाथ्यो तेस्रो गाँसमा रौँ भेटिन्छ। साथीसँग सँगै बसेर खाँदा अरूलाई केही हुँदैन, आफ्नै थालीमा कपाल रौँ भेटिन थाल्यो है। 3 दिन, 6 दिन हैन, 8 दिन, 12 दिन हैन, अब 10 दिन, 15 दिनको ग्यापमा यस्तो खानाको प्लेटमा रौँ भेटिन थाल्छ। सम्झिनुहोस्, पितृ तपाईसँग अप्रसन्न छन्। कहिलेकाहीँ एक पटक हुन सक्छ, 2 पटक हुन सक्छ हैन, 2 दिन, 4 दिन, 6 दिन, 10 दिन बिराएर तपाईकै भोजनको प्लेटमा, तपाईकै भोजनको थालीमा रौँ किन भेटिन्छ त? यसका पछाडिको कारण भनेको तपाईका पूर्वज, तपाईका पितृ तपाईसँग रुष्ट छन्। तपाईसँग उनीहरूको केही अपेक्षा थियो अथवा तपाईसँग केही अपेक्षा गरेका छन् तपाईका पितृहरू, किनकि पितृ त बोल्दैनन्। घरमा सबै सरसफाइ छ, सबैले ध्यान दिएर भान्सा तयार गर्छन् हैन, सरसफाइमा एकदम विचार गर्छन्, तर पनि खानाको थालीमा अथवा कपाल या रौँ भेटिन्छ। अब फोहोर छ, भान्साको सरसफाइ छैन, पकाउने मान्छेले शुद्धतामा ख्याल गर्दैन र रौँ पर्छ भने एउटा कुरा हो, तर विचार पुर्याउँदा पुर्याउँदै पनि भोजनको थालीमा र तपाईकै थालीमा बार बार रौँ भेटिन्छ भने यसको पछाडिको कारण तपाईका पितृहरू तपाईसँग अप्रसन्न छन्। एकपटक संयोग हुन सक्छ, तर बार बार तपाईकै थालीमा रौँ भेटिन्छ, कपाल भेटिन्छ। घरमा खाँदा त्यस्तै, पाहुना जाँदा त्यस्तै, होटल रेस्टुरेन्टमा जाँदा पनि त्यस्तै स्थिति परिस्थिति आउँछ। पानी पिउँदै हुनुहुन्थ्यो, पानीको गिलासमा रौँ भेटिन्छ, केही खाँदै हुनुहुन्थ्यो, रौँ भेटिन्छ। 8 दिन, 15 दिन, 6 दिन, 7 दिनको ग्यापमा यस्तो भइरहेको छ भने सम्झिनुहोस्, पितृ तपाईसँग केही भन्न चाहिरहेका छन्, तपाईका पितृ तपाईसँग केही अपेक्षा गरिरहेका छन्। पितृ तपाईलाई केही बताउन चाहन्छन्, केही वर्णन गर्न चाहन्छन्। त्यस्तै गरी घर सफा गरेकै हुन्छ, बेड बिस्ताराको सरसफाई, भान्साको सरसफाई गरिएकै हुन्छ, बैठक, पाहुना कोठा हरेक स्थानको सरसफाईमा विशेष ध्यान दिएकै हुन्छ, तर अनौठो किसिमको गन्ध वा सुगन्ध तपाईको कोठाबाट आउँछ भने सम्झिनुहोस्, पितृ तपाईको घरमा हैन पितृको छाया परेको छ। तपाईको पितृ तपाईसँग केही मागिरहेका छन्। घर एकदम सफा सुग्घर गर्दा गर्दै पनि नमिठो गन्ध तपाईको भान्साबाट छिर्ने, बेडरुमबाट छिर्ने हैन, यस्तो भयो भने पनि यो सम्झिनुपर्छ पितृदोषको कारण हो। यो भाषा तपाईलाई फिल भएको छैन भने अरू कोहीले भनिरहेको हुनसक्छ, तपाईलाई त्यो थाहै हुँदैन, तपाई त्यही बसिरहेको भएर पनि तपाईलाई थाहा भएन भने अरू कसैले त्यो महसुस गर्न सक्छ। यो अनौठो गन्ध कहाँबाट आइरहेछ, किन यस्तो भइरहेको छ भन्दा पितृ तपाईसँग केही मागिरहेका छन्, तपाईको घरमा यस्तो भइरहेको छ भने अब तपाईले के गर्ने त? यी समस्याका कुराहरू भए, यी समस्या भए समाधान चाहिँ के हो त? हैन, हामीले त उत्तर खोज्नु पर्यो, समाधान खोज्नु पर्यो। पीपलको पातमा श्राद्ध पक्षको एकादशी तिथिका दिन अथवा द्वादशीको दिन मह, शुद्ध महको 7वटा टीका लगाइदिनुस् है। पीपलको पातमा टीका लगाइदिनुस्, त्यसैमा चन्दन लगाइदिनुस् हैन। 7 गेडा चामल भनेको 7वटा गेडा अक्षता राख्नुस्, नटुक्रिएको चामलका 7 गेडा हैन, एक दाना जौ, अलिकति कालो तिल त्यसैमा राखिदिनुस् जुन पीपलको पातमा हैन। आफ्ना पूर्वजहरूको पितृहरूको स्मरण गरेर आफ्नो गोत्र बोलेर बगेको पानी, सफा बग्ने पानीमा त्यो पिपलको पातलाई प्रवाहित गरिदिनुस्, बगाइदिनुस्। यो केवल श्राद्ध पक्षको एकादशी र द्वादशी तिथिमा मात्रै तपाईले गर्नुहोला। जिन्दगीमा धन सम्पदाको कमी हुने छैन सही तरिकाले यो कार्य गर्नुभयो भने। पितृको आशीर्वाद अथवा पितृको आशिष सदैव मिल्नेछ तपाईलाई। यो कहाँ भनेको छ? शिव पुराणमा बताइएको सन्दर्भ मैले तपाईलाई सेयर गरेको छु। शिव पुराण तपाईले आफै पल्टाएर पनि यो सन्दर्भ पढ्न सक्नुहुन्छ। यदि घर परिवारका सदस्यमा ज्यादा रोगको समस्या छ भने श्राद्ध पक्षको नवमी तिथिको समयमा केवल बरको पातमाथि कालो तिल जौ हैन, जौ 31 पटक घुमाएर तपाईले आफ्ना पितृहरूको स्मरण गरेर के गर्ने त भन्दा श्राद्ध पक्षको नवमी तिथिको समयमा केवल बरको पातमाथि, बरको पात लिने, त्यसमाथि हैन कालो तिल र जौ 31 पटक घुमाएर आफ्ना पितृहरूको स्मरण गर्दै नवमी तिथिका दिन नै बग्ने पानीमा बगाइदिनुस् या पिपलको फेदमा लगेर राखिदिन सक्नुहुन्छ तपाईले। बिरामीको टाउकोमा घुमाउने है, घुमाउँदाखेरि फेरि है के गर्ने त भन्दा नवमी तिथि पार्ने, श्राद्ध पक्षको नवमी तिथि पार्ने हैन, बरको पात लिने, बरको पातमाथि तपाईले कालो तिल र जौ हैन लिने राख्ने, त्यसपछि तपाईले आफ्नो टाउकोमा घुमाउने हो। बिरामी जो व्यक्ति घरको बिरामी हुनुहुन्छ, बिरामी भइराख्नुहुन्छ, उहाँको टाउकोमा घुमाएर आफ्ना पूर्वजहरू पितृहरूको स्मरण गरेर तपाईले बगाइदिने, राखिदिने है। बिरामीको रोग समाप्त भएर जान्छ। कुनै दोषका कारण जन्मिएको रोग रहेछ भने त्यो निको भएर जान्छ। लेखेर राख्नुहोस् यो तिथि र विधि। यी कुरालाई कुनै आशंका र दुविधा राख्न जरुरी छैन। पूर्ण निष्ठताका साथ तपाईले यो विधि गर्न सक्नुहुन्छ। तपाईको भने मैले कुनै दोषका कारण तपाईको घरमा रोग जन्मिएको रहेछ भने त्यो निवारण भएर अवश्यमेव जानेछ। ध्यान दिनुहोस् है मेरो प्रिय महोदय। अब मैले सुरुमा तपाईलाई बताएको थिएँ नि, 3 पंक्षी, 3 वृक्ष, त्यसै गरी 3 वृक्ष र 3 पशु। 3 पंक्षी, 3 वृक्ष हैन, 3 पशु है लाई के भनिन्छ? पितृ भनेको छ। 3 के के हुन् त ती? पहिलो पिपल, दोस्रो बर, तेस्रो बेल। यी 3 वृक्षमा श्राद्ध पक्षको समयमा पितृको निवास रहन्छ भनेको छ। पिपल, बर र बेलको रुखमा श्राद्ध पक्षमा तपाईले अरू केही गर्न सक्नु भएन भने पनि, घरदेखि टाढा हुनुहुन्छ भने पनि कुनै मिठो भोजन, खीर, मिठाई वा कुनै शुद्ध परिकार बनाएर यी 3 वृक्षको फेदमा लगेर राखिदिनुस्। तर तपाईले यी चिजहरू राखिदिँदा, शुद्ध भोजन परिकार राखिदिँदा आफ्ना पितृ पूर्वजको स्मरण गरेर आफ्नो कामना भनेर राखिदिनुस्। पितृलाई शान्ति मिल्नेछ, तपाईलाई राम्रो हुनेछ। यी 3 वृक्ष पितृतुल्य छन् भनेर शास्त्रमा उल्लेख गरिएको छ मेरो प्यारे महोदय। अब 3 पंक्षी पितृतुल्य छन्, कौवा, हाँस र गरुड। एक कौवा, एक हाँस हैन र गरुड, यस्ता हुन्छन् यी जीव। यिनीहरू कि अब एकछिनपछि के हुनेवाला छ भन्ने कुरा यिनीहरू अगाडि नै महसुस गर्न सक्छन्।
किनकि यिनीहरू यमलोकमा जहाँ यमराजको निवास रहने गर्छ त्यहाँको भाग यिनीहरूले ग्रहण गर्छन्। त्यसैले यिनीहरू एकछिनपछि के हुँदैछ भन्ने अगाडि नै थाहा पाउन सक्छन् भनिन्छ। पूर्वाभास भान भनिन्छ नि, पूर्व आभास भनिन्छ नि है। यिनीहरूलाई पूर्व भान हुन्छ। कुनै घटना घट्दैछ, कुनै नराम्रो घटना हुँदैछ भने अगाडिबाटै कुकुर कहाँ रुन थाल्छ नि, कुकुर कौवा अगाडि आएर पोलमा बसेर हैन के गर्छ, कराउन थाल्छ नि। जो अधोगतिमा मर्छ, जसलाई पिण्ड तर्पण मिल्दैन, यस्तै जीव कौवाको रूपमा प्रकट हुन्छ भनेर भनेको छ। कौवाको जन्म कसरी हुन्छ? जसको अधोगतिमा मृत्यु भएको हुन्छ र जसले पिण्ड तर्पण प्राप्त गरेको हुँदैन, त्यसले काग भएर जन्मिनुपर्छ भनिन्छ है। अरू तीन पशु के के हुन् त? कुकुर, गाई र हात्ती। यी पनि पितृका तुल्य हुन्छन् भनेको छ। श्राद्ध पक्षमा गाईको मुखमा पितृको वास हुन्छ। गयासुरको वर गाईलाई मिलेको थियो रे। श्राद्ध पक्षको 16 दिन पिण्ड चढाउन गया जानु पर्दैन, गाईको मुखमा हालिदिए हुन्छ भनेको छ हैन। कुकुर, गाई र हात्ती यी तीन जीव जो पितृतुल्य हुन्छन्। त्यसैगरी अब तीन जलचर माछा, कछुवा र नाग यी पितृतुल्य हुन्छन्। हामी पिण्ड कहाँ बगाउँछौँ? पानीमा। माछाले प्राप्त गर्छ, कछुवाले प्राप्त गर्छ। यदि तपाईले दिएको श्राद्ध पक्षको भाग यिनीहरूले प्राप्त गर्छन् भने ऊ त्यही समय तरेर जान्छन्, कछुवाको जुनीबाट मोक्ष प्राप्त गर्छन् हैन, र नाग पनि पितृतुल्य हुन्छन् भनेर शिव महापुराणमा बताएको छ, जुन सन्दर्भ मैले तपाईलाई सेयर गरेँ। लौ त मेरो प्यारेहरू, यति हो मैले आज तपाईलाई सेयर गर्न खोजेको कुरा। यो विषयवस्तु हेरेर श्रवण गरेर तपाईलाई के लाग्यो? आफ्ना कुराहरू, आफ्ना विचारहरू सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। तपाईलाई भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोस्। अहिले बिदा माग्छु, जय होस्।